मान्य सदस्य श्री कृष्णप्रसाद अधिकारी, समय 9 मिनेट। यसपछि मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्ष महोदय, हिजो बीपी स्मृति दिवस र आज पुष्पलाल स्मृति दिवसको सन्दर्भमा उहाँहरू दुवैप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस वर्ष मनसुन भित्रिए यता साउन 6 गतेसम्म देशका विभिन्न भागमा बाढी, पहिरो र चट्याङबाट अनुमान गरिए भन्दा ठुलो जनधनको क्षति भइसकेको छ। देशका विभिन्न भागमा 700 भन्दा बढी विपदका घटनाहरू घटिसकेका छन्। 130 जनाको मृत्यु भइसकेको छ, 144 जना घाइते छन्, 9 जना बेपत्ता छन् र विस्थापित घर सङ्ख्या अहिलेसम्म 3948 पुगिसकेको छ। गत असार 28 गते सिमताल लेदोले बगाएको दुईवटा बसका सवार यात्रुहरूमध्ये 25 जनाको शव भेटिएको छ, 37 जनाको अहिलेसम्म अज्ञात छ। अब ती शवहरू भेटिने सम्भावना घटेर गएको छ। म सर्वप्रथम ती सबै मृत्यु भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी मृतकका परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारसँग पीडितहरूको, विस्थापितहरूको गाँसबास र उद्धार कार्य र ठाउँ सराईको लागि म विशेष अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, भर्खर सरकारको समीकरण बदलिएको छ। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत प्राप्त गरिसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्रीमण्डलका सबै सदस्यज्यूहरूलाई हार्दिक बधाई तथा कार्य सफलताको शुभकामना भन्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हिजो सदनमा सम्माननीय अध्यक्षज्यूले विश्वासको मत माग्दै गर्दा अघिल्लो सरकारको नेतृत्वले अर्थतन्त्र डामाडोल पारेर देशलाई 46 साल यताकै सबैभन्दा निराश अवस्थामा पुर्यायो भन्ने आशयको अभिव्यक्तिप्रति मेरो ध्यान आकर्षण भएको छ। म तथ्यभन्दा यो बाहिर छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। 18 महिना अगाडि निवर्तमान सम्माननीय प्रधानमन्त्री प्रचण्डले सरकारको नेतृत्व लिँदै गर्दा देशमा एकातिर भूकम्प, कोरोना कहर, रुस युक्रेन युद्धको प्रभाव, न्यून विदेशी मुद्रा सञ्चित, निरन्तर ओह्रालो लाग्दै गएको राजस्व सङ्कलन र चुलिँदै गएको वैदेशिक ऋणको चपेटाबाट अर्थतन्त्र गुज्रिराखेको थियो। अर्कोतिर यति ओम्नी, व्हाइट बडी, नक्कली भुटानी शरणार्थी, बालुवाटार जग्गा प्रकरण लगायतका अनियमितता, अवचलन र भ्रष्टाचारका यावत प्रश्नहरू उठिरहेका थिए। जनताले सुशासनको अनुभूति गर्न पाएका थिएनन्। संविधानको रक्षा, पूर्ण कार्यान्वयन, देशको सुशासन कायम गर्नु, समस्याग्रस्त अर्थतन्त्रलाई सुधार गर्नु, सामाजिक न्याय स्थापित गर्दै समृद्धिको मार्गमा देशलाई अगाडि बढाउनु थियो। प्रचण्ड नेतृत्वको गठबन्धन सरकारले सुशासन कायम गर्ने सङ्कल्प र प्रतिबद्धताका साथ प्रशासनिक सुधारका दर्जनौं कार्यहरू सुरुवात गर्यो। नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार जग्गा प्रकरण, बाँसबाडी छाला जुत्ता कारखाना जग्गा प्रकरण, सुनकाण्ड छानबिन प्रक्रिया अगाडि बढ्यो। दोषीहरू हिरासतमा तानिँदै गए, निर्दोषहरूले सफाई पाउँदै पनि गए। यही प्रक्रियामा यो गठबन्धन तोडिन पुग्यो। गठबन्धन तोड्नुको कारण सरकारको नेतृत्वको सुशासनप्रतिको नडगमगाइकन अगाडि बढ्न खोज्नु नै भन्ने कुरा आज त्यो आम जनताको बीचमा पुष्टि भएको छ। सम्माननीय अध्यक्ष महोदय, निर्वाचन यता जनमत अनुसार राजनीतिक दलहरूमा समीकरण बन्नु भत्किनु यो अनौठो कुरो भएन। गठबन्धन फेरबदल किन र केका लागि, दलहरूका बीचमा समीकरण बन्नु र भत्कनुमा कार्यनीति लक्ष्य उद्देश्य के भन्ने कुराको अर्थ र महत्त्व भने धेरै हुने गर्दछ। अघिल्ला गठबन्धन बन्नु र भत्कनुमा बाधक गठबन्धनमा समझदारी, सहमति अक्षरता कार्यान्वयन नगर्ने एवं सुशासन र जनसरोकारका कामलाई गति दिने सन्दर्भमा ठुल्ठुला दलका नेताहरूमा देखिने गतिहीनता, उदासीनता नै कारण हुन्। पछिल्लो पटक बेचन झाको गिरफ्तारीबाट रातारात पैदा भएको बेचैन, गिरिबन्धु टी टेस्ट र धितोपत्र बोर्डमा आफूले भनेको पात्र नपरेको झोकमा प्रचण्ड नेतृत्वलाई अस्थिरताको आरोप थोपरेर हामी स्थायित्व र स्थिर सरकार दिन्छौँ भन्दै मध्यरातमा सम्माननीय प्रधानमन्त्री केपीजी ओलीज्यूको नेतृत्वमा बनेको एमाले काङ्ग्रेस सरकार यहाँसम्म आउँदाखेरिमा यो दुई दलीय संसदीय मान्यताको विपरीत छ र यो दुई दलीयले निरङ्कुशतातिर देशलाई लाने खतरा छ। यस अर्थ यो सरकार संसदीय हित प्रतिकूल छ भन्ने मलाई लाग्छ। सम्माननीय अध्यक्ष महोदय, अर्थतन्त्र सुदृढका लागि सुशासन कायम हुनु कति जरुरी छ भन्ने कुराको एउटै उदाहरण, विदेश यस वर्ष रेमिट्यान्स 19.2% 4 खर्बले बढ्यो, विदेश जानेको सङ्ख्या 7.23% घट्यो। किन? त्यो एउटै हो, त्यो हुन्डी कारोबारलाई नियन्त्रण गर्नु, राज्यको माताहत ल्याउनु। त्यसले सुशासन, अर्थतन्त्र सुदृढको लागि सुशासन कति जरुरी छ भन्ने कुरा यसले व्यक्त गरेको छ। 7 पोइन्ट के अहिलेको मुद्रा इतिहासमै पहिलोचोटि विदेशी मुद्रा सञ्चितले 15 महिनाको वस्तु र 13 महिनाको वस्तु सेवा धान्न सक्ने उच्च बिन्दुमा पुग्यो। मुद्रा स्फीति 7.38%बाट झरेर 4.1%मा आएको छ। गत आर्थिक वर्षको आर्थिक वृद्धि दर 1.95% थियो, अहिले बढेर 3.98%मा पुगेको छ र यो सुशासनकै परिणाम हो भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। सुशासनको डोरी पछिल्लो पटक बजेट आएर यो बजेट आफैमा उत्पादनमुखी, वितरणमुखी नभएर उत्पादनमुखी भएर बजेट आयो र यो बजेट कार्यान्वयनको लागि सरकार सुशासनको डोरी अझ कस्न लागेकै बेलामा सरकार गिराइयो। सरकारसम्म सम्माननीय प्रधानमन्त्री ज्यूलाई म सम्माननीय अध्यक्षज्यू मार्फत भन्न चाहन्छु कि प्रचण्ड सरकारले चालेको भ्रष्टाचारको कदम नरोकियोस्, सुशासनलाई कमजोर पार्ने काम नगरियोस्, संविधान संशोधनको नाममा सबै उत्पीडित जात जाति भाषा भाषी क्षेत्र वर्गले दशौं हजारको बलिदानबाट प्राप्त यो संविधानमा संस्थागत भएको समानुपातिक र समावेशी अधिकारलाई कमजोर पार्ने काम नगरियोस्। संविधान संशोधन गर्ने नाममा हामीलाई समानुपातिक र समावेशी अधिकार खोज्ने हक छैन, त्यो हामीलाई शहीदको रगतले दिँदैन। लाखौं जनता र त्याग र जनताको त्याग र बलिदानबाट स्थापित भएको यो संविधानले दिँदैन। संविधान संशोधनै गर्ने हो भने अग्रगमनको लागि गरौँ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको लागि गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतिको लागि गरौँ, सबै उत्पीडित वर्गका अधिकारलाई बढाउनको लागि चाहिँ गरौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। लाल सलाम।